अरिष्ट योग भाग 7। हामीहरूले यसअगाडि अरिष्ट योगका 6वटा श्रृङ्खलाहरू अध्ययन गऱ्यौँ, जसमा कुनै पनि बालक जन्मेपछि तुरुन्तै मर्न सक्ने, दुर्घटना हुन सक्ने, रोगी हुन सक्ने, अन्धो हुन सक्ने लगायतका हैन, कुनै अपाङ्ग हुन सक्ने लगायतका धेरै कन्डिसनहरू जुन कुण्डलीमा हेरेर हामीले पत्ता लगाउन सक्छौँ, ती कुराहरू अध्ययन गऱ्यौँ। र आज हामीले यो श्रृङ्खलालाई समाप्त गर्दैछौँ। आज पनि हामीले अरिष्ट योगहरू अध्ययन गर्छौँ र आजै यसलाई खतम गर्छौँ। अब तपाईहरुले लेख्नुहोस्, सूर्य, शनि, मङ्गल, राहु वा केतु। सूर्य, शनि, मङ्गल, राहु वा केतुसँग युति भएको नीच ग्रह जसको कुण्डलीमा यसलाई बुझ्नुहोस्, सूर्य चाहिँ यदि शनि, मङ्गल, राहु, केतुसँग युक्त भएर नीचको दृष्टि, नीचको ग्रहसँग युति अथवा दृष्टिमा छ भनेदेखि त्यो चाहिँ मातृघातक अर्थात् आमालाई नष्ट गर्ने खालको हुन्छ। जसको कुण्डलीमा सूर्य, शनि, मङ्गल, राहु, केतुसँग युक्त र नीचको ग्रहको दृष्टिमा छ अथवा नीचको ग्रहको युतिमा छ भनेदेखि मातृघातक हुन्छ, अर्थात् आमालाई नष्ट गर्ने खालको हुन्छ। त्यसै गरी अर्को कन्डिसन, सूर्य, राहु, शनि, मङ्गल, गुरु। सूर्य, राहु, शनि, मङ्गल, गुरु लग्नमा अथवा पञ्चम भावमा, लग्नमा वा पञ्चम भावमा सूर्य, राहु, शनि, मङ्गल, गुरु लग्न अथवा पञ्चम भावमा छन् भने जन्म लिँदै गर्दा तुरुन्तै मर्छ। जन्म लिएको तुरुन्तै, जन्म लिने बित्तिकै मृत्यु हुन्छ। अर्को कन्डिसन, जसको सूर्य, गुरु, राहु, मङ्गल, सूर्य, गुरु, राहु, मङ्गल क्रूर ग्रहको राशिमा, सूर्य, गुरु, राहु, मङ्गल यदि क्रूर ग्रहको राशिमा र सप्तम भावमा शुक्र छन् भने त्यसको शरीर कष्टयुक्त हुन्छ, कष्टयुक्त एकदम शारीरिक बिमारीहरू धेरै हुन्छ। त्यसै गरी क्रूर लग्नमा जन्मेको अर्थात् क्रूर ग्रहको राशि लग्नमा छ है, क्रूर लग्नमा जन्मेको र त्यसको स्वामी पनि क्रूर ग्रहकै राशिमा छ है। क्रूर लग्न अनि क्रूर ग्रहकै राशिमा त्यो लग्नेश बसेको अवस्था छ भनेदेखि त्यसको शरीरमा कष्टसहित आत्महत्या गरेर मर्छ। क्रूर लग्न र लग्नेश क्रूर ग्रहकै राशिमा छ भनेदेखि शरीरलाई कष्ट पुर्याएर आत्महत्या गरेर मर्छ। अब यसो बुझ्नु के छ भने क्रूर लग्न अनि क्रूर ग्रहकै राशिमा त्यो अवस्थामा यदि त्यहाँ फेरि मित्रगृह उच्चको भइदियो भनेदेखि यो कन्डिसन क्यान्सल भङ्ग भइहाल्छ। गुरुको दृष्टि भयो भने यो भङ्ग भइहाल्छ। गुरु हुँदैन नि, त्यो हुनाले यसलाई बुझ्नुपर्छ कि त्यहाँ चाहिँ के हुनु पर्यो भने तिनीहरू यदि पीडित भएर है क्रूर लग्न छ, लग्नेश गएर क्रूर ग्रहको राशिमा बस्दाखेरि त्यहाँ कुनै शुभता छैन, त्यहाँ स्वगृह मित्रगृह उच्चको केही पनि हुँदैन, त्यहाँ निचको बन्छ अथवा शत्रुगृह बन्छ। त्यस्तो अवस्था छ भनेदेखि यसरी मर्ने सम्भावना हुन्छ यदि शुभ ग्रहको दृष्टि छैन भनेदेखि है। त्यसै गरी अर्को सप्तम घरमा मङ्गल र पञ्चममा सूर्य, सप्तममा मङ्गल पञ्चममा सूर्य छन् भने त्यसको जन्म झुपडीमा भएको, झुपडी अथवा कुनै रुख मुनि भएको, मतलब एकदम गरिबीमा जन्मिएको। सप्तममा मङ्गल र पञ्चममा सूर्य। त्यसै गरी अर्को लग्नमा एउटा पाप ग्रह, लग्नमा एक पाप ग्रह र त्यसलाई लग्नेशको दृष्टि पर्छ।
गुरुजी यो लग्नमा एक पाप ग्रह अनि त्यहाँ पछाडि
लग्नेश,
लग्नेशको लग्नमा दृष्टि गुरुजी,
लग्नेशको लग्नमा दृष्टि नपरेको है, लग्नमा पाप ग्रह छ, लग्नेशले लग्नलाई देख्दैन र सूर्यले पनि लग्नलाई देख्दैनन् भने त्यो चाहिँ नि नाजायज सन्तान हो भनेर बुझ्नुपर्छ। त्यसै गरी अर्को तिथिको अन्त्यमा, दिनको अन्त्यमा, लग्नको अन्त्यमा र चर राशिको नवंशमा
गुरुजी तिथिको अन्त्य, लग्नको अन्त्य अनि
दिनको अन्त्य, चर राशिको नवंश जन्मेको चाहिँ यो पनि नाजायज सन्तान हो। तर यसमा पनि याद राख्नुहोस्, गुरुको दृष्टि छ भनेदेखि त्यो नाजायज भन्न मिल्दैन। त्यसपछि बुध र शुक्रको बीचमा बसेको चन्द्रमा, बुध र शुक्रको बीचमा बसेका चन्द्रमा लग्नलाई देख्दैनन् भने बुध र शुक्रको बिचमा बसेका चन्द्रमाले लग्नलाई देख्दैनन्, सप्तम भावमा मङ्गल छन्, लग्नमा शनि छन् भनेदेखि त्यो चाहिँ
गुरु सप्तम भावमा के अरे गुरु?
सप्तममा मङ्गल,
लग्नमा शनि।
लग्नमा शनि भनेदेखि त्यो चाहिँ उसको पिताको अनुपस्थितिमा जन्मिएको हो। यो नाजायज चाहिँ होइन, अनुपस्थितिमा, गर्भ उसैको हो, जायज हो, तर चाहिँ त्यो उसको पिता ऊ जन्मिँदाखेरि त्यहाँ थिएनन् भन्ने कुराको सङ्केत। अर्को, गुरुको घरमा चन्द्रमा, गुरुको घरमा चन्द्रमा र शुक्र आफ्नो राशि बिना है, शुक्र आफ्नो राशि बिना अन्यत्र अरू कुनै पनि राशिमा वा गुरुको द्रेष्काणमा, मतलब द्रेष्काण कुण्डलीमा शुक्र चाहिँ मीनमा अथवा धनुमा वा नवांशमा, नवांश कुण्डलीमा पनि शुक्र यदि गुरुको राशिमा छन् भने त्यो चाहिँ प्रजात होइन है। अब यो प्रजात होइन भनेपछि अघि जुन प्रजात भनेर जुन आएको थियो नि नाजायज भनेर, त्यो नाजायज भनेर चाहिँ आएको ठाउँमा यदि यो कन्डिसन छ भने त्यसलाई काटिदिन्छ है। फेरि यो चाहिँ उसको पिताबाटै जन्मेको हो। त्यसै गरी गुरु लग्नमा वा चन्द्रमालाई गुरुको दृष्टि नभएको, गुरु लग्नमा वा चन्द्रमालाई गुरुको दृष्टि नपरेको अवस्था र अर्को अवस्था है, फेरि त्यसपछि अर्को कन्डिसन र सूर्यसँगै बसेका चन्द्रमा गुरुको दृष्टि नभएको अवस्था। पाप ग्रहको साथमा सूर्य तथा चन्द्रमा, अब यो कन्डिसनलाई राम्रोसँग बुझ्छ। गुरुले लग्न वा चन्द्रमालाई नदेखेको है, गुरुले लग्न वा चन्द्रमालाई नदेखेको र चन्द्रमा सूर्यको साथमा त्यसमा चाहिँ गुरुको दृष्टि नपरेको, पाप ग्रहसँग सूर्य तथा चन्द्रमाको चाहिँ नि युति भएको अवस्था छ भने त्यो चाहिँ नाजायज सन्तान।
पाप ग्रहसँग केसको युति यार गुरुजी?
सूर्य चन्द्रमाको युति, पाप ग्रहसँग सूर्य चन्द्रमाको युति। अनि गुरुले लग्नलाई चन्द्रमालाई नदेखेको र सूर्य चन्द्रमा पाप ग्रहसँग युति भएको अवस्था
यो नाजायज हो।
नाजायज। त्यसै गरी अर्को जसको लग्नलाई गुरु र शुक्रले देख्दैनन्, त्यो एउटा हो है। अब अर्को कन्डिसन है, त्यसैमा है यही एउटा चाहिँ सूत्रको लागि त्यो एउटा कन्डिसन भयो अनि अर्को कन्डिसन आउँछ। मङ्गल सूर्य र चन्द्रमा, मङ्गल सूर्य चन्द्रमा, मङ्गल र सूर्यले चन्द्रमालाई देख्दैनन् है, मङ्गल र सूर्यले चन्द्रमालाई देख्दैनन् भनेदेखि यो दोस्रो योग। र सूर्य सहित चन्द्रमा पाप ग्रहसँग युति बनाएर बसेका छन्। अब यहाँ कन्डिसन के के छ त भन्दाखेरि यो तिनवटा मिलेर त्यो के हुन्छ, नाजायजको चाहिँ पुष्टि हुन्छ। पहिलो कुरा लग्नलाई गुरु र शुक्र दुईटैले नदेखेको हुनु पर्यो, एउटा कन्डिसन। दोस्रो कन्डिसन मङ्गल र सूर्य दुईटैको दृष्टि चन्द्रमालाई नपरेको, यो दोस्रो कन्डिसन। त्यसपछि सूर्यको साथमा चन्द्रमा हुनु पर्यो अनि त्यहाँ पाप ग्रह पनि हुनु पर्यो साथमा। यदि यी तिनवटा कन्डिसन फुलफिल छ भने त्यो चाहिँ नि के हो त, नाजायज सन्तान हो। त्यसै गरी लग्न वा अष्टम वा द्वितीय वा बाह्रौँ अथवा एघारौँमा है, लग्न अष्टम द्वितीय बाह्रौँ वा एघारौँमा चन्द्रमा छन् भने
गुरु अलि फास्ट भयो हजुर।
लग्न अष्टम द्वितीय बाह्रौँ वा एघारौँ, लग्न अष्टम द्वितीय बाह्रौँ एघारौँमा चन्द्रमा बसेका छन् भने उसको पिता विदेशमा अथवा कतै टाढै गएको बेलामा त्यो बच्चा जन्मेको, उसको जन्म हुँदाखेरि उसको पिता टाढै थिए, विदेशमा, सम्भवतः विदेशमा वा टाढा। त्यसै गरी अर्को जसको कुण्डलीमा लग्नलाई चन्द्रमाले देख्दैनन्, लग्नलाई चन्द्रमाले देख्दैनन्, यो एउटा कन्डिसन। अर्को मङ्गल शनि लग्नमा र गुरु शुक्र केन्द्र रहित स्थान, मङ्गल शनि लग्नमा र गुरु शुक्र चाहिँ केन्द्रभन्दा बाहिर अरू कुनै पनि भावमा, यो दोस्रो कन्डिसन। र यस्तो अवस्थामा जन्मिएको चाहिँ त्यो बालक अर्थात् जसको कुण्डलीमा यो छ उसको चाहिँ पिता घरमा थिएनन्, बाहिर गएको बेलामा, विदेश अथवा चाहिँ कतै परदेशमा गएको बेलामा त्यो जन्म भएको। अब त्यसपछि अर्को
यस्तो भङ्ग चाहिँ कसरी हुन्छ गुरु? यस्तो चाहिँ
भङ्ग योग आउँछ, भङ्ग योगको चाहिँ छुट्टै सिरिज बन्छ, धेरै छन् भङ्ग योग पनि है। त्यसपछि जसको सूर्य चन्द्रमाबाट युक्त, जसको सूर्य चन्द्रमासँग युक्त छन्, सूर्य र चन्द्रमाको युति छ, जन्म लग्न सिंह छ र सिंह लग्न छ र लग्नमै सूर्य र चन्द्रमाको युति छ र मङ्गल र शनिको दृष्टि छ।
सूर्य र चन्द्रमाको युति सिंह लग्नमा लग्न भावमै भई मङ्गल र शनिको दृष्टि लग्नमा रहेका सूर्य र चन्द्रमालाई छ भने त्यो मानिस अन्धो हुन्छ। सूर्य र चन्द्रमाको युति लग्नमै छ, सिंह लग्न छ र मङ्गल र शनिको दृष्टि छ भने त्यो अन्धो हुन्छ। शुभ र अशुभ दुईटै ग्रहको दृष्टि पर्छ भने त्यसको चाहिँ आँखा बकुल्लाको जस्तो आँखा, मतलब एकदमै एकदमै फोकसवाला आँखा हुन्छ। शुभ ग्रह र अशुभ ग्रह दुईटैको दृष्टि छ भने। त्यो पानीको चाहिँ फोका जस्तै। र चन्द्रमा बाह्रौँ भावमा, चन्द्रमा बाह्रौँ भावमा छन् भने देब्रे आँखामा समस्या, सूर्य
सूर्य द्वितीय भावमा।
बाह्रौँ भावमा बस्दा दाहिने आँखा, चन्द्रमा बसे देब्रे आँखा, सूर्य बसे दाहिने आँखामा समस्या हुन्छ। र शुभ ग्रहको दृष्टि छ भने शुभता र अशुभ ग्रहको दृष्टि छ भने अशुभता बढ्छ।
गुरु यसमा तेस्रोमा चन्द्रमा के भन्नुभएको थियो गुरु? चन्द्रमा बाह्र भावमा भयो, सूर्य द्वितीय भावमा, अनि
सूर्य भएदेखि दाहिने आँखा, चन्द्रमा भएदेखि देब्रे आँखामा समस्या हुन्छ।
त्यो दुइटै 12 भावमै।
बाह्रौँ भावमा। अब हामीले अरिष्ट योग समापन गर्यौँ। अब हामीको अर्को श्रृङ्खला अरिष्ट भङ्ग योग रहन्छ। कस्तो अवस्थामा अरिष्टहरूको भङ्ग हुन्छ भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। त्यो चाहिँ हाम्रो आगामी श्रृङ्खलामा।